तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समयमा नेपालमा पनि तीव्र गतिमा बढ्दो क्रममा छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार मुलुकभर थप 1221 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार आयोजना गरेको नियमित कोभिड-19 प्रेस ब्रिफिङमा पछिल्लो 24 घण्टामा 1221 संक्रमित फेला परेको जनाएको छ। प्रवक्ता डा जागेश्वर गौतमले उपत्यकामा 429 जनामा संक्रमण पुष्टि भएको बताएका छन्। संक्रमितको संख्या 38,561 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 12,717 PCR परीक्षण गरिएको उनले बताएका छन्। उनका अनुसार आइतबारसम्म भने 6,82,343 परीक्षण भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 267 जना निको भएर घर फर्किएका छन्। निको हुनेको कुल संख्या भने 20,822 रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 14 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार पत्रकार सम्मेलनमा विभिन्न जिल्लामा गरी 10 पुरुष र 4 महिलाको मृत्यु भएको जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 221 पुगेको छ। मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमका अनुसार मृत्यु हुने महिलाहरूमा सुनसरीकी 74 वर्षीय, बाराकी 47 वर्षीय, महोत्तरीकी 62 वर्षीय, काठमाडौँकी 72 वर्षीय महिलाको मृत्यु भएको छ। त्यसैगरी मृत्यु हुने पुरुषहरूमा सुनसरीका 60 वर्षीय, मोरङका 62 वर्षीय, महोत्तरीका 70 वर्षीय, महोत्तरीकै 35 वर्षीय, रौतहटका 30 वर्षीय, ललितपुरका 29 वर्षीय, भक्तपुरका 65 वर्षीय, नवलपरासी पूर्वका 62 वर्षीय, रूपन्देहीका 57 वर्षीय र रूपन्देहीकै 67 वर्षीय पुरुषको कोरोनाबाट पछिल्लो 24 घण्टामा ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या भने 221 पुगेको छ। दर्शकबिन, अब लागौं विशेष खबरतर्फ। कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामका लागि हाल देशका 49 जिल्लाले निषेधाज्ञा जारी गरेका छन्। जसमध्ये 39 जिल्लामा पूर्ण तथा 10 जिल्लामा आंशिक रूपमा निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयले जनाएको छ। आज बिहानको तथ्याङ्क अनुसार जिल्लामा संक्रमणको अवस्थालाई हेरेर आंशिक तथा पूर्ण रूपमा निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयका सूचना अधिकारी प्रेमलाल लामिछानेले जानकारी दिएका हुन्। लामिछानेका अनुसार निषेधाज्ञा भएका जिल्लामा उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर सहित सप्तरी, धनुषा, पर्सा, महोत्तरी, बारा, सुनसरी, सर्लाही, स्याङ्जा, सिराहा, रौतहट, धनुकुटा, पाल्पा, रामेछाप, दोलखा, नवलपरासी पूर्व, सिन्धुपाल्चोक, गोर्खा, अर्घाखाँची, कास्की, कैलाली, प्युठान, दैलेख, कञ्चनपुर, डडेलधुरा, तेह्रथुम, सखुवा सभा, रूपन्देही, चितवन, बैतडी, कपिलवस्तु, नवलपरासी पश्चिम, डोल्पा, मोरङ, डोटी र दाङ रहेका छन्। त्यस्तै आंशिक निषेधाज्ञा नुवाकोट, जुम्ला, दार्चुला, झापा, मकवानपुर, धादिङ, तनहुँ, बागलुङ, रुकुम पश्चिम र जाजरकोटमा लगाइएको छ। उनका अनुसार पछिल्लो केही दिन यता निषेधाज्ञा जारी गर्ने जिल्लाको संख्या कम भएको छ। यसअघि 51 जिल्लामा निषेधाज्ञा जारी गरिएकोमा गुल्मी, पाँचथर र कालीकोटमा निषेधाज्ञा हटाइएको छ। सरकारले जिल्ला तथा विभिन्न स्थानीय तहमा निषेधाज्ञा लगाउन सक्ने अधिकार जिल्ला प्रशासन कार्यालयलाई दिएको छ। प्रशासनको समन्वयमा केही जिल्ला तथा स्थानीय तहहरूले निषेधाज्ञा जारी गरेका छन्। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। भदौ 17 गतेदेखि खुल्ने नियमित उडानमा महामारी पूर्वको अवस्थाको भन्दा धेरै भाडा नलिन वायुसेवा कम्पनीहरूसँग संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयले पहल गर्ने भएको छ। मन्त्रालयले यसका लागि वायुसेवा कम्पनी र तिनीहरूका प्रतिनिधिहरूसँग छलफल गरी महामारीको समयमा चर्को भाडा नलिन आग्रह गर्ने निर्णय गरेको छ। मन्त्रालयमा आज बसेको उच्च स्तरीय व्यवस्थापन समूहको बैठकले वायुसेवा कम्पनीहरूले कोभिड-19 को महामारी पूर्व नियमित अवस्थामा लिने हवाई भाडा दर भन्दा बढी नलिन सबै वायुसेवा कम्पनीहरूसँग समन्वय गर्ने र नेपाल नागरिक उडान प्राधिकरण मार्फत वायुसेवा कम्पनीहरूलाई सचेत गराउने निर्णय गरेको मन्त्रालयले जनाएको छ। भदौ 17 गतेदेखि सीमित गन्तव्यमा खुल्ने अन्तर्राष्ट्रिय उडानमा चार्टर उडानभन्दा धेरै भाडा दर राखिएको छ। कतिपय गन्तव्यहरूमा त एयरलाइन्सहरूले दोब्बर महँगो भाडा बनाएका छन्। नेपाल फर्किने यात्रुले महँगो भाडा हुन नदिन मन्त्रालयले क्यान मार्फत निर्देशन नै दिने तयारी गरेको छ। कानुन अनुसार त निर्देशन दिन मिल्दैन, तर पनि यस्तो सङ्कटको समयमा नाफा मात्र हेरेर भाडा तोक्नु पनि ठिक होइन। त्यही अनुसार हामी क्यान मार्फत निर्देशन नै दिने तयारीमा छौँ, मन्त्रालयका एक उच्च अधिकारी भन्छन्। त्यस्तै मन्त्रालयले विदेशबाट नेपाली फर्किने उडान भदौ 17 गतेदेखि सुरु हुने भएकाले सोको व्यवस्थापन तथा अनुगमन गर्नका लागि एक समिति बनाएको छ। मन्त्रालयका उपसचिव रामकृष्ण लामिछानेको संयोजकत्वमा 4 सदस्यीय समिति बनाएको छ। पर्यटन विभागका निर्देशक सुरेन्द्र थापा, नेपाल नागरिक उडान प्राधिकरणका हिराजन काफ्ले र नेपाल पर्यटन बोर्डका प्रबन्धक सुनिल शर्मा सदस्य रहेका छन्। दर्शकबिन, तपाईहरू यो कुरामा ढुक्क हुनुहोस् कि भदौ 17 गतेबाट नियमित रूपमा अन्तर्राष्ट्रिय हवाई उडान सरकारले खोल्ने निर्णय गरेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले विदेशका विभिन्न विश्वविद्यालयहरूमा पढ्न जाने विद्यार्थीका लागि आवश्यक पर्ने नो अब्जेक्सन लेटर वितरण गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव रामशरण सापकोटाले नो अब्जेक्सन लेटर वितरण गर्ने निर्णय गरिसकेको जानकारी दिएका छन्। उक्त प्रस्ताव शिक्षा मन्त्रालयले मन्त्रीपरिषद बैठकमा लगेपछि पारित भएको हो। नो अब्जेक्सन लेटर वितरण गर्ने निर्णय शिक्षा मन्त्रालयमा भइसकेको छ। उनले भने अबदेखि विदेश पढ्न जाने विद्यार्थीले लेटर पाउने भएका छन्। सोमबारदेखि यसका लागि हामी तयारी थाल्नेछौँ। उनका अनुसार विद्यार्थीले उक्त लेटरको लागि अनलाइनबाटै निवेदन दिन सक्नेछन्। यसका लागि शिक्षा मन्त्रालयको वेबसाइटमा गएर अनलाइन मार्फत सबै डकुमेन्ट भरेर सबमिट गर्नुपर्नेछ। उनले भने अनलाइनबाटै विद्यार्थीको लेभल मिलेको वा नमिलेको हेरिनेछ। सबै डकुमेन्ट सदर भएर प्रमाणित भएपछि मात्रै विद्यार्थीलाई नो अब्जेक्सन लेटर दिनेछ। उनले नो अब्जेक्सन लेटर लिने मिति भने इमेल मार्फत जानकारी दिने बताएका छन्। मन्त्रालय र उच्च शिक्षा महाशाखा अन्तर्गतको वैदेशिक अध्ययन शाखाका अनुसार नो अब्जेक्सन लेटर रोकिदिँदा 35,000 भन्दा बढी नेपाली विद्यार्थी अहिले विदेशमा अध्ययन गर्नबाट वञ्चित भएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। ब्रोइलर कुखुराको मूल्य आधाले घटेपछि जिल्लाका कुखुरा पालक किसान चिन्तित बनेका छन्। कोरोना भाइरस कोभिड-19 संक्रमण नियन्त्रण गर्न भन्दै जिल्लाभर निषेधाज्ञा लागू भएपछि 2 सातादेखि बजार बन्द हुँदा कुखुराको मूल्य ह्वात्तै घटेको हो। जिउँदो कुखुरा प्रति किलो 250 रुपियाँसम्ममा बिक्री हुँदै आए पनि अहिले मुस्किलले 130 रुपियाँमा बिक्री भइरहेको छ। बागमती नगरपालिका 9 शङ्करपुरका कुखुरा पालक किसान वीरबहादुर खड्काले गुनासो गरेका छन्। अहिलेको मूल्यमा कुखुरा बिक्री गर्दा लागत उठाउन समेत मुस्किल पर्छ। लकडाउनमा आफूले मात्रै 2 लाख रुपियाँ भन्दा बढी घाटा बेहोरेको खड्काले बताएका छन्। जिल्लाको उत्तरी क्षेत्रको तुलनामा पश्चिम र दक्षिण भेगमा पर्ने बर्थवा, ईश्वरपुर लगायतका किसानहरू अझ कम मूल्यमा कुखुरा बिक्री गर्न बाध्य भएका छन्। आफूहरूको क्षेत्रमा जिउँदो ब्रोइलर कुखुराको किलोको 110 रुपियाँमा बिक्री भइरहेको बर्थवा नगरपालिका 5 का किसानहरू बताइरहेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले अवस्था सामान्य बन्दै गएमा भदौ 16 गतेबाट कक्षा 11 को भर्ना प्रक्रिया सुरु गर्ने तयारी थालेको छ। कोरोना संक्रमण कम हुँदै गएमा भदौ 16 गतेबाट भर्ना प्रक्रिया थाल्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिएका छन्। विद्यार्थीमा भर्नाबारे अन्यलता छाएको भन्दै यस विषयमा मन्त्रालय गम्भीर रूपले लागि परेको उनले बताएका छन्। उनले भने अहिले कोरोना महामारी छ, संक्रमण कम हुँदै गएमा भदौ 16 गतेबाट कक्षा 11 को भर्ना थालिनेछ। छिट्टै विद्यार्थीको अनिलतालाई चिर्ने हाम्रो लक्ष्य हो। यसै परीक्षाको नतिजा प्रकाशित भएपछि विद्यार्थी कहिलेबाट भर्ना खुल्छ भन्दै अन्यलताका बीच बसेका छन्। विगतको वर्षहरूमा कक्षा 11 को शैक्षिक सत्र साउन 15 गतेबाट मात्रै सुरु हुने भएकाले यसको हिसाबले यसपटक खासै क्षति नभएको मन्त्रालयको दावी छ।
दर्शकबिन, अब लागौँ अन्तिम खबरतर्फ। सरकारले पछिल्लो समयमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएको भन्दै सार्वजनिक सवारी साधन, विद्यालय भवन र अन्तर्राष्ट्रिय हवाई उडानलाई भदौ 17 गतेसम्मको लागि रोक लगाएको छ। कोरोना संक्रमण कम जोखिम भएको जिल्लामा मात्रै सार्वजनिक सवारी साधन जिल्लाभित्र मात्रै चलाउन पाइने सरकारले निर्णय गरेको छ। लामो दूरीको सवारी साधन भने भदौ 17 गतेबाट नियमित रूपमा सुचारू गर्ने सरकारले बताएको छ भने अन्तर्राष्ट्रिय हवाई उडान पनि भदौ 17 गतेबाट नियमित रूपमा सुचारू गर्ने सरकारले बताएको छ।